हेलो एभ्रिवान, नमस्ते, I am Suman Gharti, welcome back to new video. आज म चाहिँ है मुग्लिङको यो रिसोर्टमा बसेको छु। हेर्नुहोस् रिसोर्टमा हिजो हामी यहाँ बसेको थियौँ। हेर्नुहोस् यो रिसोर्ट है, अनि एकदम ठुलो रहेछ। हामी यहाँदेखि चाहिँ अब पोखराको यात्रा रहेको छ। रिसोर्टमा यस्तो स्विमिङ खेल्ने ठाउँ पनि रहेछ। पानी हेर्नुहोस्, पानी दामी रहेछ। तर हामी हिजो 8 बजीतिर आइपुगेको थियौँ है। 8 बजीतिर आउँदाखेरि अँध्यारो भएर भिडियोहरू केही खिच्न पाएन। बाटोमा त्यो हुन्छ नि धुलोले हानिरहेको थिएँ। बाटो त्यस्तै छ नि, कुनै ठाउँमा पिच थियो, कुनै ठाउँमा है कच्ची है, पुरै धुलै धुलो। अनि त्यति बेला चाहिँ राम्रोसँग मैले ब्लगहरू पनि राम्रोसँग बनाउन पाइनँ कि है। त्यसैले अहिले चाहिँ म यहाँ हेर्नुहोस् यस्तो दामी दामी ठाउँमा। अनि हामी बिहान छिटो नै निस्किने भनेर चाहिँ हामी 5 बजे नै उठेको थियो है। अनि अहिले चाहिँ यहाँ 6 बजिसकेको छ, 6 बजे उज्यालो भइसकेको छ सँगै। अब यहाँदेखि चाहिँ म हजुरहरूलाई पोखराको यात्रामा हामी हिँड्दैछौँ। पोखरा लग्नेछ हजुरहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अनि पोखरादेखि नयाँ ठाउँमा जाँदैछु, सो सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। हेर्नुहोस् है त, यस्तो यस्तो दामी दामी ठाउँ रहेको छ हामी बसेको ठाउँ। ल है त, हामी निस्केको है। ठुलो रहेछ ठाउँ चाहिँ ठुलो रहेछ कि। हामी यो रिसोर्टबाट निस्किसकेपछि हामी धेरै अगाडि जान्छौँ। अगाडि गइसकेपछि पोखरा जाने बाटो चाहिँ एकदम पिच रहेको छ, एकदम राम्रो पिच रहेको छ। हेर्नुहोस्, मलाई चाहिँ यो पिचमा यात्रा गर्नको लागि चाहिँ एकदमै एकदमै खुसी। नेपालमा पनि यति राम्रो रोड बनेको रहेछ भनेर चाहिँ मलाई लाग्यो है। यति राम्रो रोड बनेको छ कि विकास गर्यो भने किन हुँदैन, हुन्छ, हाम्रो देशमा विकास हुन्छ है। यस्तै गरी अरू अरू ठाउँमा पनि यस्तै गरी ठुलो रोड बनोस् भन्ने आशा छ है। हामीले यस्तो ठुलो रोड चाहिँ छिटोभन्दा छिटो देख्न पाऊँ है। यस्तै यस्तै रोडमा चाहिँ हामी यात्रा गर्न पाऊँ है। छिटोभन्दा छिटो पोखरा यो बाटोबाट चाहिँ पुग्छ है। तपाईँहरूले यात्रा गर्नुभयो भने यो बाटोमा हामीलाई चाहिँ यहाँबाट पोखरा पुग्नको लागि धेरै समय लागेको थिएन। हामी मुग्लिङमा बास बस्यौँ, मुग्लिङमा बास बसेर पोखरा गयौँ यो बाटो हुँदै। अनि बिचमा हामीले सर्ट भिडियोजहरू अनि रिल्स, त्यहाँदेखि लङ भिडियोजहरू हामीले यसरी धेरै सुट गरेको छौँ है। हेर्नुहोस्, यति राम्रो रहेको छ कि, यति राम्रो रहेको छ कि रोड देख्दाखेरि नि एकदम लोभ्याउने, विदेशमा जस्तो रोड रहेको छ है। विदेशमा सायद तपाईँ विदेशमा जानु भएको छ भने कुनै कुनै ठाउँमा यतिको विकास चाहिँ छ है। हुन त योभन्दा धेरै विकास छ अरूको देशमा, तर पनि यतिको नेपालमा पनि यतिको विकास हुनु भनेको चाहिँ हामीले सबैले गर्व गर्नुपर्छ। यति राम्रो रोडमा हामी यात्रा गऱ्यौँ, यो बाटोबाट हामी पोखरा छिट्टै पनि पुग्यौँ र काठमाडौँ पनि छिट्टै आउनको लागि यो डबल रोड रहेछ, यता पनि डबल उता पनि डबल, गाडी यताउति अप त्यो छ नि ओभरटेक गर्नको लागि धेरै गाह्रो पनि हुँदैन। यति सजिलो सजिलो बाटोबाट हामी यात्रा गऱ्यौँ। अनि यहाँ यो ठाउँमा आइपुग्छ हामी। यो ठाउँमा आइपुगेपछि हामी चाहिँ यति बेला चाहिँ खाजा खान रोकेको थियौँ है। खाजा खान, अनि खाजा खान रोकेर मैले यसरी यहाँ यताउति यहाँको नजराहरू हामी खिच्दैछौँ। यो चाहिँ हामी धेरै माथि पुगिसकेको हो है। पोखराबाट हामी कटेर पनि हेम्जा कटेर पनि माथि हेम्जाको माथिपट्टि हो यो चाहिँ डाँडा। अनि हामी चाहिँ यहाँनिर चिसो सिसो खान्छौँ है, चिसो सिसो खान्छौँ, रोक्छौँ है। अनि रोकेपछि यहाँनिर हेर्नु चाहिँ यतापट्टि रहेको छ है, होटलहरू धेरै पाइन्छ। हामीले चिसो चिसो खाइसकेपछि हामी फेरि त्यहाँबाट पनि यात्रा गर्छौँ। यात्रा गरिसकेपछि हेर्नुहोस् यहाँको यो चाहिँ कहाँ हो भने बागलुङदेखि तल हो बेनी भने। यो चाहिँ बेनी बजार हो, मैले देखाइरहेको छु हजुरहरूलाई। यो चाहिँ बेनी हो है, पारिपट्टि रहेको छ जुन त्यो बेनी हो, त्यो बेनी हो। अनि त्यहाँदेखि यो बेनी चाहिँ मैले जुन पारी रोडबाट खिचेको, बागलुङबाट तल झर्दाखेरि यो चाहिँ हजुरलाई बेनी कस्तो लाग्छ भनेर हेर्न चाहनुहुन्छ भने बेनी बजार चाहिँ ठुलो रहेछ है। बागलुङदेखि हामी तल झरेको हो, बाटो चाहिँ यो चाहिँ लामो पर्ने रहेछ, सर्टकट बाटो चाहिँ उताबाट रहेछ। हामी बेनी कटेर पनि हामी यो बाटो आउँछौँ, बेनी कटिसकेको बाटो हो यो चाहिँ। बेनी कट्दाखेरि एकदम ठुलो झर्ना देखेँ। अनि झर्ना चाहिँ मैले झर्नाको लागि जुम तानेर खिच्दाखेरि राम्रोसँग आएन, तर फेरि बाटोको भिडियो खिचिरहेको छु। हेर्नुहोस् बेला बेलामा यो चाहिँ बेनी कटिसकेर पनि अब कहाँ आउने त, मुस्ताङ आउने बाटो हो यो चाहिँ। हेर्नुहोस् कुनै ठाउँ अफ रोड रहेको छ, कुनै ठाउँमा पिच रोड रहेको छ। बेनीसम्म चाहिँ मजाले के छ भने पिच रोड, मजाले पिच रोड छ है। यो चाहिँ अफ रोड हो, यहाँनिर झर्नाहरू देख्न सक्छौँ है। यो चाहिँ अफ रोडमा हामी हिँड्दैछौँ, अफ रोडमा खिच।
फाइनली हामी चाहिँ मुस्ताङ जाँदै गरेको यो रुप्चे झर्नाको यो भिडियो मैले रुप्चे झर्नाको यो दृश्य मैले देखाउँदैछु हजुरहरूलाई। त्यहाँबाट माथि जाने बाटो बनाउनु भएको रहेछ, हेर्नुहोस् थाक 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 फलाम टेकेर एकदम गाह्रो छ। त्यहाँ चाहिँ म जाँदिनँ, म तलैबाट हजुरहरूलाई देखाइरहेको छु। यहाँको दृश्य एकदम दामी रहेको छ, हेर्नुहोस्। रुप्चे झर्ना भन्ने रहेछ। मुस्ताङ जाँदाखेरि यो बाटोमा पर्ने रहेछ। तपाईँहरूले चाहिँ यहाँबाट यहाँको झर्नाको भिडियो चाहिँ मजाले लिन सक्नुहुन्छ। यो त एकदम दामी रहेको छ, एकदम दामी रुप्चे झर्ना, रुप्चे झर्ना हेर्नुहोस्, कस्तो दामी, कस्तो दामी दामी रहेको छ ठाउँ चाहिँ। वाउ, झोला छ पछाडि। यसमा चाहिँ बोल्दैन अब ल, यो चाहिँ युट्युबमा हाल्ने हो, अघिको टाढो थियो नि त।
हेलो नमस्ते साथी धेरै। अनि अहिले चाहिँ हामी अप्पर मुस्ताङमा जाँदैछौँ। अनि अहिले चाहिँ हामी मलबेमा आइपुग्न लाग्यो।